पुसे औँशी पुसको 4 गते परेको छ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला र यो भिडियो धेरैभन्दा धेरै आफ्ना आफन्त इष्टमित्रहरूलाई सेयर गर्नुहोला। पुसे औँशी पुसमा त पर्छ, यो सबैलाई थाहा भएको कुरा हो र पुसको 4 गते पनि परेको छ। र एकदमै महत्त्वपूर्ण कुरा के छ भने आफ्ना पितृहरूका लागि, यो पितृहरूका लागि विशेष एकदमै महत्त्वपूर्ण दिन हो। ख्याल गर्नुहोस् है, कसरी अब त्यस दिन पितृहरूलाई के अर्पण गर्ने, कसरी अब हामीले दान दिने, तर्पण कसरी गर्ने, यो सम्पूर्ण जानकारी चाहिँ मैले यस दिनको विशेष भिडियो बनाएको छु र त्यो भिडियो शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु र अहिले यो सर्ट भिडियो भएको कारणले केही कुराहरू यहाँ भन्नेछु। पितृको नाममा हजुरले दान दिन सक्नुभयो अनि केही गर्न मन छ भने अथवा केही अर्पण गर्न मन छ भने, कसैलाई दुखी गरिबलाई केही भोजन गराइदिन मन छ भने सम्पूर्ण कुराहरू हजुरले पितृको नाममा यो औँसीको दिनमा गर्न सक्नुभयो। अब यस दिन त तीर्थ श्राद्ध पनि गर्ने चलन छ। अहिले शुक्र अस्त भएको कारणले गर्दा के गर्ने कसो गर्ने भन्नुभएको छ। यसको प्रश्न उत्तर पनि मैले युट्युबमा भनेको छु भने एउटा अनुरोध पनि छ, यदि हजुरहरूलाई पितृको नाममा केही अर्पण गर्न मन छ अथवा केही पनि कुराहरू दिन मन छ भने मैले दुखी असहाय वृद्ध अनि सम्पूर्ण आमाबुवाहरूलाई सेवा गर्नको लागि, विदेशमा हुनुहुन्छ हजुरहरू, अब कसरी गर्ने के गर्ने भन्ने हुन्छ, देशमै हुनुहुन्छ पनि अब हुँदैन नि त, कहाँ गर्ने कसो गर्ने हुन्छ भनेर मैले हजुरहरूलाई यदि मन छ भने यहीँ म्यासेज गर्नुहोला, इनबक्समा आएर भन्न सक्नुहुन्छ र हाम्रो वाट्सएप ग्रुप छ, त्यसमा पनि हजुरहरूलाई यदि मन छ भने म जोइन गराउनेछु। छिटो सूचना पाउनुका साथै हजुरले त्यसमा सहयोग पनि गर्न सक्नुहुन्छ है त। राधे राधे।